ज्वजलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। म अहिले चाहिँ मेरो नाम चाहिँ लक्ष्मीनारायण शिल्पकार मेरो बुवा आमाहरूले राखेको थियो। अहिले म आफैले झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरिसकेँ। म यो झन्डा चाहिँ जोग्ने भएसम्म बोक्छु। यही हो नेपाल राष्ट्रको झन्डा। हाम्रो त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीले धेरैले चिनेन। हेर्नुहोस्, यो तपाईँ देश चलाउने नै चिनेन भने अरू हामी तपाईँ हामीले त रोजीरोटी गर्नुपर्छ, रोजीरोटी गरेर खानुपर्छ, मेहनत गरेर खानुपर्छ, चिन्ने मौकै छैन। अहिले यो नेपाल राष्ट्रको झन्डा नेपाल चिन्नेलाई छैन, नचिन्ने चिनाउने, यही झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवाहरूले देश चलाउनु पर्यो भनेर म नेपाल राष्ट्रको झन्डा तपाईँको 75 जिल्ला गएर चिनाएर आइसक्यो। अब अहिले पनि काठमाडौँ, पाटन, भक्तपुर म यता घुमिरहन्छु। बिहान 6 बजे, 7 बजे, कहिले 10 बजे, बेलुका 6 बजे 7 बजेसम्म यो झन्डा बोकेर चिनाउँदै अहिलेसम्म आएको छु। अहिले पनि हेर्नुहोस्, धेरै नेपाली दाजुभाइ दिदीबहिनीले यो नचिने मान्छे अहिलेसम्म छ। यो पार्टीको भन्छ, धर्मको भन्छ, राजाको भन्छ। हेर्नुहोस्, यो झन्डा यो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको झन्डा हो भनेर चिनाउँदा चिनाउने पनि अहिलेसम्म तपाईँ माझमा पनि यही कुरा राख्दैछु। अहिले हेर्नु, यो अहिले पनि तपाईँको यो झन्डालाई माया गर्ने युवाहरूले देश नचलाइकन 3 करोड दाजुभाइ दिदीबहिनीलाई सुख नै हुँदैन। हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस्, अहिले पनि चुनाव भर्खर चुनाव सक्यो भन्छ। अहिले यस्तो चुनाव त अब त 2-3 पल्ट चुनाव पछि मात्र राम्रो मान्छे आउँछ। अहिलेसम्म हेर्नुहोस्, मान्छेको मानसिकता नै कस्तो भने सबैलाई नोकर बनाउने, दास बनाउने, त्यही हो। अब राजा महाराजाले मात्र गर्यो भने अहिले जनप्रतिनिधि भन्छ, चुनाव हामीले भोट राखेर चुनाएर पठाएको मान्छेलाई पनि हामीलाई दासै बनाएको छ। हेर्नुहोस्, हाम्रो जनताको लागि, हामी दाजुभाइ दिदीको लागि, भनौँ न नागरिकको लागि केही काम गरेन अहिले पनि। यो यस्तो चाहिँ चुनाव, राष्ट्रिय चुनाव 2-3 पल्ट सकेपछि मात्र राम्रो चाहिँ हुन्छ। तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो, यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो, यो झन्डालाई चिन्ने युवाहरू आउनु पर्यो, अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख दिन सक्छ। म मात्र नेपाल राष्ट्रको झन्डा बोक्दाखेरि अहिले संसारले मलाई चिनेको छ। हेर्नुहोस्, अहिले देशी विदेशी दाजुभाइ दिदीबहिनीले चिनाउन पाएछ, खुसी छु। यो नेपाल राष्ट्रको झन्डा बोकेर यो चन्द्र सूर्य औँकी जहाँसम्म चाहिँ यो चन्द्र सूर्यको छाया पर्छ त्यहाँसम्म नभइकन हुँदैन यो झन्डा। हेर्नुहोस्, त्यसैले तपाईँहरूले यो देश चलायो भने त्यो विश्व नेपाल हुन पनि सक्छ। हेर्नुहोस्, तपाईँहरू आउनु पर्यो, यो कर्म गर्नु पर्यो। म मात्र यो झन्डा म बोकेर चाहिँ मलाई चिनाउँदाखेरि मलाई अलि हेर्नुहोस्, तपाईँले पनि चिन्नुभयो, यही खुसी लाग्छ। अहिले संसारले चिनेको छ, विश्वले चिनेको छ। अहिले तपाईँहरूले पनि यो झन् 3 करोड नेपाल दाजुभाइलाई सुख दिनुहोस्, तपाईँहरूको नाम अझ बढी हुन्छ होइन। 2500 अब 2661 वर्ष पहिला बुद्ध नेपालमा जन्मेको थियो। हेर्नुहोस्, अहिले तपाईँहरू पनि बुद्धभन्दा पनि ठुलो बन्न सक्छ। तपाईँहरू आउनुहोस्, देश चलाउनुहोस्, यही शुभकामना छ। भाइलाई धन्यवाद।